आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँलाई दिपेन्द्र पोडकास्टमा हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा जेनजी मुभमेन्टसँगै यो देशमा प्रतिनिधि सभाको निर्वाचन पछाडि एउटा यो सङ्घीय एउटा सरकार गठन गर्ने प्रक्रियामा गएको छ। अधिकांश यो देशको नेतृत्वमा अहिले युवाहरू अगाडि बढ्दै रहेको अवस्थामा हामी पनि रामपुर नगरपालिकाबाट यहाँहरूसँग जोडिएका छौँ। विशेष गरी सामाजिक सञ्जालमा हामीले देखेका केही स्ट्याटसलाई आधार बनाएर हामी आज यो पोडकास्टमा यहाँहरूसँग उपस्थित भएका छौँ। आज मेरो पाहुनाको रूपमा दिपेन्द्र पोडकास्टमा हामी रामपुर नगरपालिका वडा नम्बर 5 निवासी इन्जिनियर शम्भु रेग्मीसँग जोडिएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। शम्भु सर, स्वागत छ।
धन्यवाद। Thank you for having me दिपेन्द्रजी।
एकदम धन्यवाद छ यहाँलाई, स्वागत पनि छ। आराम हुनुहुन्छ?
एकदमै आराम छ।
पछिल्लो समयमा यहाँले यो जुन यो अलिकति यो प्रतिनिधि सभाको निर्वाचनसँगै यो अलिकति युवाहरूको नेतृत्वमा सरकारमा जुन एउटा नेतृत्वमा पुगेका छन् नि, यो सन्दर्भलाई यहाँले जुन सहज रूपमा हेर्नुभयो या के अवस्था छ होइन? यहाँले पनि रामपुर नगरपालिकाको एउटा मेयर पदको लागि सामाजिक सञ्जालमा उम्मेदवार म पनि हुँ होइन, हरेक कुराबाट म योग्य छु भन्ने हिसाब चाहिँ उम्मेदवारी बन्नु भएको छ। यहाँको भिजन चाहिँ के छ? रामपुर नगरपालिकालाई यहाँले अब कस्तो बनाउने सोचका साथ अगाडि बढ्दै हुनुहुन्छ भनिदिनुहोस् न।
प्रश्नको लागि धेरै धन्यवाद दिपेन्द्रजी। तपाईँले निकै लामो प्रश्न गर्नुभयो। पहिला त तपाईँले जेनजी आन्दोलनदेखिकै प्रश्नहरू राख्नुभयो। म चाहिँ जेनजी आन्दोलनमा उहीँ काठमाडौँमै थिएँ, त्यसलाई मैले नजिकबाट निहाल्ने अवसर पाएँ। त्यहाँनिर सरकार पक्ष र प्रदर्शनकारीहरूबिच निकै नै ठुलो तनावको स्थिति रह्यो। दुवै पक्षबाट चाहिँ एउटै पक्षलाई मात्रै दोषारोपण गर्नुभन्दा त्यहाँनिर दुवै पक्षको केही न केही कमी कमजोरी रहे, विशेष गरी सरकार पक्षको बढी रह्यो भन्ने देखियो। त्यही अनुसार चाहिँ जनभावना पनि अहिले नयाँ अभिमत मार्फत प्रस्तुत पनि भयो। म त्यसबाट त्यस्तो अचम्मित छैन, किनभने जुन जनभावना, जुन चाहिँ आक्रोश, जुन व्यथितिका विरुद्ध मान्छेहरू चाहिँ निस्किनु भएको थियो, उभिनु भएको थियो, त्यही सोही अनुरूप नै आयो भन्ने मलाई लाग्छ। विशेष गरी अन्तिममा तपाईँले मलाई रामपुर नगरपालिकाको मेयरको लागि किन आकाङ्क्षी भनेर सोध्नुभयो। त्यसको लागि म तपाईँलाई एउटा तथ्यबाट नै तपाईँलाई उत्तर दिन चाहन्छु। एउटा तथ्य के हो भने हाम्रो रामपुर नगरपालिकामा 40 वर्षभन्दा कम उमेरको मान्छेको जनसङ्ख्या करिब 70% छ। अब आउने हाम्रो मेयरहरू जो पनि हुन्छ, मेयर मात्रै नभनौँ, उपमेयर अथवा वडा सदस्य, वडा अध्यक्षहरू जो पनि हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै उमेरको हुनुभयो भने तलको हाम्रो जेनजी उमेरको अथवा त्योभन्दा पनि सानो उमेरको अल्फा पनि समूह आउँदैछ, ती उमेरका समूहका मान्छेहरूलाई उहाँहरूले कसरी चाहिँ समेटेर लान सक्नु होला त? किनभने अहिले हाम्रै बाबु नानीहरू, बच्चाहरू हाम्रो चाहिँ पेरेन्ट्सको कुरा सुन्दैनन् भने अब चाहिँ उहाँहरू धेरै ज्येष्ठ नागरिकको चाहिँ स्थितिमा पुगिसक्नु भएको उहाँहरूले चाहिँ भनेका कुराहरू, लिएर आएका नीतिहरू कति आजको युग सुहाउँदो, आजका चाहिँ बालबालिकाहरूलाई फ्रेन्डली हुने तरिकाको कसरी ल्याउनु होला? त्यही हिसाबले पनि उहाँहरू अब के अपडेटेड हुनुपर्ने थियो, अब अपडेटेड हुने छाँट देखिएन। त्यही भएर अब चाहिँ आउटडेटेड, उहाँहरू आउटडेटेड हुनुभयो। अब हामी जस्तो नयाँ युवाहरू नयाँ भिजनका साथ आउनुपर्छ। मेरै हकमा तपाईँले सोध्नुभएको प्रश्नमा मैले के भन्न चाहेँ भने म सिभिल इन्जिनियर हो। म पास आउट भएकै पनि 7-8 वर्ष बढी भयो। मैले यही क्षेत्रमा सेवा गर्दै आएको छु। अघिल्लो स्थानीय तहको चुनावमा पनि घोषणापत्र लेख्ने एकदमै विशेष जिम्मेवारी मैले कुशलतापूर्वकै निर्वाह गरेँ भन्ने मलाई लाग्छ। यसको लागि हाम्रा अहिलेका मेयरले पनि मलाई पर्सनल्ली र संस्थागत रूपमा पनि धन्यवाद दिनुभएकै छ। मैले निकै नै बलजोड गरेर त्यतिखेर सो घोषणापत्र निर्माण गरेको थिएँ। त्यसमा धेरै लगानी थियो। मैले मेरो आफ्नो सिकाइ बुझाइ, अग्रजहरूसँगको चाहिँ कुराकानी, भलाकुसारी, अब सानो सानो भाइ बहिनीहरूको के छ इच्छा, ती सबै कुराहरू हेरेर मैले सो घोषणापत्र बनाएको थिएँ। अहिले सबै घोषणापत्र अनुसार काम भयो त भन्दा सबै कुरा भएन, तर केही पनि नभएको पनि होइन। जस्तै अहिले हाम्रो ज्येष्ठ नागरिक स्कुल बनेको छ होइन, अहिले रामसीता विवाह गर्न सफल हुनुभयो, धेरै राम्रो राम्रो कामहरू पनि भएका छन्। तर यही रफ्तारले मात्रै, यसरी नै मात्रै रामपुर नगरपालिकालाई मात्रै यसरी मात्रै लाग्ने हो भने विकास त हुन्छ, तर हामीले सोचेको जस्तो अग्रगामी ढङ्गको अब अहिलेको नयाँ पुस्ताले सोचे अनुसारको चाहिँ विकास गर्न अलिकति असम्भव छ। त्यसै कारणले गर्दा वैज्ञानिक हिसाबले अब हाम्रो बस्ती विकास गर्नुपर्ने छ, सहरीकरण सोही हिसाबमा गर्नुपर्ने छ, प्लानिङ गर्नुपर्ने छ। म आफै इन्जिनियर भएको कारणले त्यस्ता कामहरू वैज्ञानिक तरिकाले सहर विकास, बस्ती विकास कसरी गर्न सकिन्छ ती कुराहरूमा मैले अन्य उम्मेदवारहरूभन्दा म चाहिँ बेटर गर्न सक्छु भन्ने मलाई कन्फिडेन्ट छ। त्यही अनुसार मैले मेरा साथीभाइहरूसँग, सरसङ्गतसँग, आफूभन्दा अग्रजहरूसँग सबैको सरसल्लाह अनुसार नै मैले चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हुँ।
पेसाले यहाँ इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर होइन, यही क्षेत्रमा काम गर्नुभएको 8-9 वर्षको अनुभव, यहाँ लामो अनुभव छ।
हजुर हजुर
एउटा पदमा उठ्दै गर्दाखेरि होइन, त्यो चुनौतीलाई त्यस पछाडि आफू निर्वाचित भए पछाडिको आलोचना प्रशंसा हरेक कुरा हुन्छ नि, त्यसको सामना गर्नलाई तपाईँ तयार हो?
हजुर हजुर, म एकदमै तयार छु। मलाई के थाहा छ भने डेमोक्रेसीमा हामी चाहिँ पहिलो कुरा डेमोक्रेसीमा प्रश्नको सामना गर्न सक्ने हुनुपर्छ भन्ने मलाई थाहा छ। म त्यति तपाईँले मलाई धेरै युवा देख्नुभयो त्यसको लागि धन्यवाद, तर म 30 वर्षको हाराहारी भइसकेँ। हाम्रो नेपालमा औसत उमेर नै 74 वर्षको छ भनेको म झन्डै आधा उमेर त मेरो वरिपरि मैले काटिसकेँ। अब म यही समाजमा हुर्केको छु, मैले देश विदेश पनि घुमेको छु, हेरेको छु कसरी गर्नुपर्छ। म साथी सङ्गतको हिसाबले धेरैजनासँग सङ्गतहरू छ मेरो, त्यो हिसाबले म परिपक्व नै छु भन्ने लाग्छ। म त्यति धेरै एकदमै धेरै पाको मान्छे जस्तो चाहिँ नदेखिए पनि मेरो आफ्नो सरसङ्गतको हिसाबले म आफू परिपक्व भइसकेँ भन्ने लाग्छ।
कार्यक्षमतालाई नै एउटा राम्रो भयो भने होइन, त्यहाँ उमेरको केही पनि फरक पर्दैन होइन। यो देशको नेतृत्वमै युवा जाँदैछन् भने एउटा सामान्य नगरपालिका होइन, एउटा पालिका 753वटा स्थानीय तह अन्तर्गत एउटा तहमा चाहिँ यहाँ एउटा अठोटको साथ सङ्कल्प गरेर अगाडि बढ्दै हुनुहुन्छ। जस्तो शम्भुजी, मैले यहाँसँग जान्न खोजेको कुरा, जनताको मनमा बस्नका लागि यो ठाउँमा धेरै परिश्रम गर्नुपर्ने हुन्छ। बौद्धिक हिसाबले यहाँ सक्षम हुनुहुन्छ होइन, यो देशमा यहाँले धेरै ठाउँमा गएर सेवा गर्नुभएको छ, यहाँसँग ज्ञान छ। यहाँले अघि भने जस्तै यहाँ आबद्ध भएको दलको एउटा घोषणापत्र यहाँ लेख्नु भएको हो, हामीलाई पनि थाहा छ होइन, धेरै ठाउँमा प्रशंसा कमाउनु भएको छ। त यही ठाउँमा बसेर अलिकति परिश्रम कम भयो कि के लाग्छ यहाँलाई?
अवश्य नै मेरो परिश्रमको हिसाबले चाहिँ तपाईँले भन्नु पाउनुहुन्छ, मेरो यहाँ लगानी कम छ पनि भन्नु पाउनुहुन्छ, तर पढ्नको लागि अब इन्जिनियर बन्नलाई त बाहिर नै जानु पऱ्यो, यहाँ चाहिँ राम्रो प्राविधिक शिक्षालयहरू छैन, त्यसको लागि पनि बाहिर जानु पऱ्यो।
हजुर।
अब त्यो प्रविधि सिकेको प्रविधि यहाँ प्रयोग गर्नको लागि चाहिँ अवसरहरू पनि छैन, त्यसको लागि पनि केही समय बाहिर जानु पऱ्यो। तर मैले आफ्नो सिकेको सिपहरू लिएर आफूले बोकेर म आफ्नै मातृभूमिमालाई नै कर्मभूमि पनि बनाएँ। मैले 4-5 वर्ष मैले यहाँको चाहिँ वडा नम्बर 1 का चिहान डाँडाहरूदेखि लिएर होइन, स्याउली बजारहरूदेखि लिएर वडा नम्बर 2 का भलाइटारहरूदेखि लिएर होइन, हाम्रो वडा नम्बर 3 का दूरदराजहरू म सबै देखेको छु।
हजुर।
हाम्रो 3, 4, 5, म 4 र 5 को त म आफ्नै बासी भइहालेँ भन्नु परेन। 6 नम्बर हाम्रो मैले भन्न खोजेको के भने हामी गेजा बर्दलीदेखि यता भूभाग म सम्पूर्ण म घुमेको छु, मैले केही न केही काम पनि गरेको छु।
हजुर।
मैले यहाँको चाहिँ के छ अवस्था, यहाँको चाहिँ जनजातिहरू के के हुनुहुन्छ, यहाँको बसोबासको स्थिति के छ, जात धर्महरू के के छन् होइन।
हजुर।
हाम्रो यहाँ मगर बाहुल्यता छ, त्यसपछि चाहिँ तपाईँलाई अचम्म पनि लाग्न सक्छ, त्यसपछि ब्राह्मण बाहुल्यता पनि छ। तपाईँको 29% जति हाम्रो मगर समुदाय हुनुहुन्छ भने 25% चाहिँ हाम्रो ब्राह्मण समाज पनि छ। त्यो कुरालाई हामी नजरअन्दाज गर्नु मिल्दैन होइन।
मिल्दैन।
सबै कुराहरू मिलाएर यहाँको भूगोल बुझेर मैले सबै बुझेको छु भन्दिनँ, तर मैले यहाँको सम्पूर्ण भूगोल घुमेको छु, यहाँको रहनसहन बुझेको छु। सो हिसाबले मैले एकदमै अननोन, एकदमै नचिनेको भन्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ।
पक्कै पनि 80 वर्षको वृद्ध वृद्धाहरूको आँखामा भएको सपना र नवजात शिशुको एउटा चाहिँ हुर्किँदै गरेको अवस्थालाई, उसको विचारलाई होइन, यहाँले जुन एउटा मोबिलाइज गरेर समायोजन गरेर अगाडि बढ्नका लागि यहाँको क्षमता रहनेछ है।
हजुर हजुर हजुर,
सोच्नु भएको छ एउटा 90 वर्षको वृद्ध वयोवृद्ध मान्छेको कुरा र भर्खरै मात्रै जन्मेको बच्चा, यङ त तपाईँ आफै यङ हुनुहुन्छ होइन, एउटा जेनजी उमेरमै हुनुहुन्छ या जेनजी क्रस गर्नुभएको छ, यो सबैलाई समेटेर अगाडि बढ्नको लागि के छ प्लानिङ चाहिँ के छ?
एकदमै हो, हजुर हजुर। यस्तो अहिले तपाईँले राम्रो प्रश्न गर्नुभयो। जस्तै मैले अघि नै पनि तपाईँलाई जानकारी गराएँ कि अघिल्लो वर्षको घोषणापत्र लेख्ने मध्येमा पर्छु म। मेरो चाहिँ अगाडि नाम नआए पनि म सदस्य भएर विशेष भूमिका छ। सोही भूमिका अनुसार नै अहिले ज्येष्ठ नागरिक स्कुल बनेर बस सञ्चालन भइरहेछ होइन। वयोवृद्ध मान्छेहरू त्यहीँ बस चढेर जानुहुन्छ, त्यहाँ चाहिँ ज्ञान सिपका कुराहरू राख्नुहुन्छ। हामी चाहिँ त्यहाँ जाँदाखेरि उहाँहरूको सिकाइ अनुसार, उहाँले हामीले दिएको उपदेश अनुसार हामीले त्यो सिकाइ पनि छ। त्यो पनि मेरो मात्रै then हो त म भन्दिनँ, मेरो केही then हो त्यसमा पनि, मेरो पनि आफ्नो भिजन अथवा मेरो पनि आफ्नो सोच सोही अनुसार भएरै त्यही सो अनुसारको भिजन आएको हो। अब अरू पनि अन्य त्यो मात्रै नभनौँ, अब वृद्ध समुदायको अथवा भनौँ न 60 वर्ष नाघेका जुन समुदाय हुनुहुन्छ उहाँहरूसँग पनि म समन्वय गर्न सक्छु, उहाँहरूसँग पनि नमन गरेर उहाँहरूका कुराहरू सुन्न सक्ने धैर्यता म त्यति ठुलो जेन्जी म भइसकेको छैन। म एकदमै 12-15 वर्षको जस्तो सुन्नै नसक्ने, एटेन्सन चाहिँ स्प्यान कम भएको मान्छे होइन। म सबैजनाको कुरा सुन्न सक्छु, म बच्चाको कुरा पनि बुझ्न सक्छु र एकदमै वृद्ध मान्छेहरूको पनि म कुरा सुनेर उहाँहरूको कुरा ग्रहण गरेर हाम्रो समाजमा के गर्न राम्रो हुन्छ त्यो कुरा एप्लाई गर्न सक्छु।
पक्कै पनि तपाईँ नगर प्रमुख भएको खण्डमा रामपुरलाई के के बनाउने यहाँको सोच छ भनिदिनुहोस् न।
हजुर, भनौँ न 5 वर्षभन्दा अझै अगाडिदेखि मैले चाहिँ रामपुरमा म कुनै दिन मेयर हुन पाएँ अथवा कुनै पनि जनप्रतिनिधि हुन पाएँ भने मैले यो यो गर्छु भन्ने मेरो आफ्नो सोच थियो। त्यो समयअनुसार, समयक्रमअनुसार कुनै कुनै कुराहरू परिष्कृत पनि हुँदै गएका छन्, कुनै कुनै कुराहरू मैले छोड्दै पनि गएको छु, कुनै कुराहरू नयाँ कुराहरू ग्रहण पनि गर्दै गएको छु। जस्तै एउटा चाहिँ रामपुर चाहिँ तीव्र सहरीकरण हुँदैछ, यसलाई चाहिँ प्रपर म्यानेज गरिएन भने आजैबाट ढल्कादेखि लिएर होइन कसरी बाटो व्यवस्थापन कसरी गर्ने, यी सम्पूर्ण कुराहरू वैज्ञानिक तरिकाले गर्न सकिएन भने यो चाहिँ अव्यवस्थित सहर बन्दैछ। त्यसको लागि चाहिँ एउटा राम्रो भिजन भएको, त्यसको लागि इन्जिनियरै हुनुपर्छ भन्ने त होइन, तर पनि इन्जिनियर नै तपाईँको चाहिँ नगर प्रमुख भएर आयो भने उसले चाहिँ यस्ता बाटाघाटा, तपाईँको चाहिँ पानीका, ढलका, बिजुली बत्तीका यस्ता समस्याहरू कसरी इफिसियन्ट वेमा, इफेक्टिभ वेमा, छिटोभन्दा छिटो द्रुत गतिमा कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा इन्जिनियरलाई त्यो कुराको बारेमा जानकारी हुन्छ होइन। त्यो चाहिँ एउटा सहरीकरणको बारेमा भयो।
हजुर
अब अर्को चाहिँ अब हाम्रो यहाँनिर धेरैवटा मठ मन्दिरहरू छन्, धेरैवटा चाहिँ पूजा पाठ गर्ने स्थानहरू छन्।
हजुर
हाम्रो चाहिँ राम सम्बन्धी धेरै चाहिँ हाम्रो राम सीता सम्बन्धी धेरै स्थानहरू छ होइन।
हजुर हजुर
उहाँहरूको चाहिँ बसोबास गर्नुभएको विभिन्न पुराणहरूमा उल्लेख पनि छ।
हजुर।
ती कुराहरू हाम्रो सीताकुण्ड छ, रामघाट छ, विभिन्न मठ मन्दिरहरू छ। तिनीहरूलाई चाहिँ कसरी एउटै चेनमा कसरी लिङ्क गरेर बाहिरबाट आएका पर्यटकहरूलाई ती ठाउँहरूमा जान सक्ने व्यवस्था कसरी गर्न सकिन्छ, त्यहाँ जाने बाटो, त्यहाँ हुनुपर्ने बाटो मात्रै पुगेर हुँदैन, त्यहाँ गएपछि चाहिँ पूर्वाधारहरू के के चाहिन्छ, उहाँहरूलाई बस्ने पूर्वाधार चाहिन्छ कि, खाने ठाउँहरू चाहिन्छ कि, विश्राम स्थल चाहिन्छ कि, ती यावत कुराहरू, ती धर्मकर्मका कुराहरू पनि छ होइन। त्यसै गरी सामाजिक समाज चाहिँ हाम्रो जतिसुकै हामी लुकाउन खोजे पनि हाम्रो समाज अझै पनि भर्खरै सहरीकरण भइरहेको समाज छ। यहाँनिर विभिन्न विकृतिहरू यथावत छन्। ती विकृतिहरूमा आँखा बन्द गर्ने मैले प्रवृत्ति धेरैजना अहिलेका जनप्रतिनिधिहरूमा देखेको छु। अझै भन्दा अझै अलिकति नराम्रो सुनिएला, तर त्यही विकृतिलाई नै चाहिँ बढावा दिएर कतिपय चुनावहरू पनि जितिएको मैले देखेको छु, मैले आफै फिल गरेको छु त्यस्ता कुराहरू। त्यो कुरालाई आँखा चिम्म गरेर बन्द गरेर ती कुराहरूबाट चाहिँ पर रहेर समाज विकास गरेर चाहिँ विकास हुँदैन। तिनीहरूका पनि कुरा सुनेर तिनीहरूको आवश्यकता के हो, के गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले राइट ट्र्याकमा लिएर आउन सकिन्छ, उनीहरूलाई चाहिँ समाज विकासमा कसरी हामीले चाहिँ लान सकिन्छ, ती कुराहरूमा पनि विशेष ध्यान पुर्याउनु जरुरी छ। त्यसको लागि चाहिँ सबैजनासँग भर्खरीका ती चाहिँ कुलतमा फँसेका अथवा चाहिँ ट्र्याकबाट बाहिर जान लागेका भाइहरूलाई पनि, भाइ बहिनी सबैलाई चाहिँ समन्वय गर्न चाहिने, समन्वय गर्न सक्ने एउटा व्यक्तिको पनि आवश्यकता मैले देखेको छु। त्यसको लागि पनि म चाहिँ यो पदको आकाङ्क्षी भएको हो।
जस्तो यहाँ आबद्ध भएको दल नेपाली काङ्ग्रेस, यो पार्टीबाट होइन यहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
भोलिको खण्डमा होइन विभिन्न किसिमका बैठकबाट निर्णय गर्नु पर्ला, यहाँको उम्मेदवारी सदर गर्नु पर्ला होइन। यहाँले एक किसिमले चाहिँ भिजनसहित आफ्नो दृष्टिकोणलाई चाहिँ अगाडि सारेर फेसबुकबाट जुन एउटा उम्मेदवारी दर्ता गर्नुभएको छ या उम्मेदवारी आकाङ्क्षी हो भन्नुभएको छ होइन।
हजुर
अब तपाईँ जस्ता युवाहरूले सबैले सपोर्ट त गर्लान् होइन, तर तपाईँ आबद्ध भएको दलले चाहिँ यो कुरालाई चाहिँ आश्चर्यचकित पऱ्यो होला, यहाँलाई चाहिँ अलिकति किन यस्तो लेखिरहेको छ भन्ने कुराहरू पनि यहाँको पारिवारिक स्रोतबाट या भनौँ यहाँ आबद्ध भएको दलबाट प्रश्नहरू आयो होला होइन।
हजुर हजुर
यसलाई डिफेन्स गरेर अगाडि बढ्नुहुन्छ, दलबाट स्वीकृति लिएर नै अगाडि बढ्नुहुन्छ या दलले स्वीकृति गरेन अलिकति विश्राम लिनु पर्यो, अरू व्यक्तिहरूलाई दिनु पर्यो भनेर चाहिँ दलले आग्रह गरे खण्डमा चाहिँ के हुन्छ यहाँको उम्मेदवारी?
छन्। निकै धन्यवाद यो प्रश्नको लागि। यो पनि अपेक्षित प्रश्न नै थियो। सबैभन्दा पहिला त नेपाली कङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो, यो कसैको पार्टी होइन। यहाँ जोसुकै तह र तब्कामा जो जो हुनुहुन्छ उहाँहरूको व्यक्तिगत कुनै पार्टी होइन त्यो। यहाँका जुनैसुकै तहका, इभन अहिलेका सभापति गगन थापाको मात्रै पनि पार्टी होइन यो। यो हामी जस्ता कर्मशील, हामी जस्ता चाहिँ रुख चिन्ह बोकेर अहिलेसम्म चाहिँ अविचलित भएर यस्तो चाहिँ जेनजी मोमेन्टको बेलामा पनि अविचलित भएर आफ्नो झन्डा भनेर बसेर राम्रो उम्मेदवारलाई चाहिँ ब्याकिङ गरेर जिताएको मान्छे हौँ। यो हाम्रो पार्टी हो, खासमा भन्नुपर्दा यो चाहिँ हाम्रो पार्टी हो। मैले देखेको छु कि हाम्रै क्षेत्रमा पनि सधैँ हराउन लाग्ने, चाहिँ गुटबन्दी गर्ने होइन, एउटा आफ्नो गुटभन्दा बाहिरको मान्छे उठ्यो भने चाहिँ हराउन लाग्ने होइन, त्यस्तो प्रविधिको मान्छेहरूले नै प्राय मलाई चाहिँ अहिले चाहिँ भनिरहनु भएको छ होइन, उठ्नु हुँदैन किनभने यो उहाँहरूको पार्टी होइन। म उहाँहरूलाई क्लियरली के भन्न चाहन्छु भने यो उहाँहरूको पार्टी हुँदै होइन, बिल्कुल होइन, यो चाहिँ हाम्रो पार्टी हो, यो मेरो पार्टी हो र म जस्ता कर्मशील अनि राम्रो पढे लेखेको शिक्षित वर्गको पनि पार्टी हो भन्नलाई पनि मेरो उम्मेदवारी हो। म चाहिँ यसबाट कुनै पनि विचलित हुने छैन। म जसरी पनि मेरो आफ्नो चाहिँ म भनौँ न, म कुनै पनि सम्भव प्रयास चाहिँ म जारी राख्छु। म आफ्नो उम्मेदवारी चाहिँ कुनै पनि हिसाबमा फिर्ता लिने पक्षमा छैन, किनभने कोही मभन्दा अतिरिक्त राम्रो उम्मेदवार आउनुहुन्छ, समाजलाई अझै राम्रो विकास गर्न सक्नुहुन्छ भन्ने लागेमा म चाहिँ हाँसी हाँसी छोड्छु, किनभने यो मेरो मात्रै पनि होइन।
हजुर।
मैले अघि भने मेरो मात्रै पार्टी भने म जस्ताको पार्टी भन्न खोजेको, मैले भनेको मभन्दा बेटर मान्छे आउनुहुन्छ भने म हाँसी हाँसी छोड्न सदैव तयार छु, उहाँको झन्डा बोकेर हिँड्न पनि तयार छु। तर हाम्रो समाज विकास हुनुपऱ्यो, सधैँ पछौटे पनि हुनु भएन।
हजुर।
विकास भनेको रोड चाहिँ बिजुली बत्ती मात्रै होइन, यो समाजको चाहिँ सर्वाङ्गीण चाहिँ विकास हुनुपऱ्यो। त्यसको लागि पनि मेरो उम्मेदवारी जारी रहन्छ। उहाँहरूले आफ्नो उम्मेदवारी कसरी चाहिँ बलियो बनाउने त्यतातिर सोच्नुहुन म हार्दिक अनुरोध गर्दछु। मेरो उम्मेदवारीमा कटाक्ष गर्नुभन्दा पनि मभन्दा राम्रो भिजन मिसन लिएर आउनुहुन मेरो कटाक्ष गर्ने साथीहरूलाई भन्न चाहन्छु।
जस्तो रामपुरको जनसङ्ख्या अस्थायी र स्थायी बसोबास गर्नेको जनसङ्ख्या टोटलमा 40,000 हाराहारीमा छ होइन।
हस् हस्,
अनि यहाँ मत अधिकार भएका व्यक्तिको चाहिँ करिब करिब 19-20 हजार छ होइन। अब शम्भु रेग्मीलाई हामीले काठमाडौँको चिल्लो बाटोमा बढी समय देख्छौँ कि यो 19-20 हजारका जुन घर गाडी निस्किँदै गर्दाखेरिका बाटाका समस्या, खानेपानीको लागि केही समय हिँड्नुपर्ने अवस्था होइन, अनि शिक्षाको लागि चाहिँ कम्तीमा झोला बोकेर, च्यातिएको झोला बोकेर आधी घन्टा एक घन्टा जति हिँड्नुपर्ने अवस्था होइन। अनि अझै पनि हाम्रो यो यही भेगमा पनि विकटता छ। त्यो ठाउँमा चाहिँ प्राविधिक शिक्षा भनेको के हो भन्ने चाहिँ कुन चराको नाम हो जस्तो अवस्था छ होइन। यो समग्रमा हिसाबले अब शम्भु रेग्मीलाई हामीले रामपुरमै बढी भेट्छौँ कि काठमाडौँको एउटा यो चिल्लो सहरमा बढी भेट्छौँ?
धेरै टाढा पनि छैन, पहिलाको जस्तो चाहिँ एकदमै धुलो हिलो भन्नुपर्ने छैन। यो जुन विशेष सहरी एरिया निकै विकट एरिया पनि छन्, म घुमेको छु। प्रायः म चाहिँ अब रामपुर नै आउँछु। यो 1.5 वर्ष म यतै नै तपाईँले देख्नुहुन्छ। अहिले पनि म विभिन्न स्कुलहरू गएर अहिलेको एसईई दिइरहेका विद्यार्थीहरूलाई मैले चाहिँ आफूले जानेको बुझेको चाहिँ मैले शिक्षा होइन, उनीहरूलाई कसरी बेटर गर्न सकिन्छ, कसरी मार्क्सहरू ल्याउन सकिन्छ, कसरी एक्जाममा राम्रो पर्फर्म गर्ने एज एन इन्जिनियर, म त्यो कुरामा पनि लागिरहेको छु। म अन्य यो त एउटा मैले इक्जाम्पल भने, यस्तो कुराहरूमा म लागि नै रहन्छु। मैले आफ्नो ठाउँबाट सकेको मेरो बलबुताले भ्याएको कामहरू म रामपुरमै गर्नेछु। म यही ठाउँको विकासको लागि नै म लागि पर्नेछु। अब आउने तपाईँले 1.5 वर्ष जति समय तपाईँले मलाई यतै नै पाउनुहुन्छ।
एउटा कुरा हजुरसँग म इन्सपायर भएको कुरा अनेस्टली मैले के भन्छु भन्दा होइन, हामी सञ्चारकर्मी पेसाले चाहिँ सञ्चारकर्मी होइन, यहाँको कुरालाई एउटा मेरो माध्यमबाट, पोडकास्ट माध्यमबाट जनतामा लैरहेको छु। जस्तो यो समय आए पछाडि नोमिनेसनको समयभन्दा केही समय अगाडि मात्रै क्यान्डिडेट तयार गर्ने होइन, उसँगको जनताले कतिको बुझेको छ, जनतासँग कति भिजेको छ केही पनि थाहा हुँदैन नि होइन।
हजुर हजुर,
र त्यो कुराबाट तपाईँ पृथक हो कि तपाईँ पृथक हुनुहुन्छ र यो कुराबाट चाहिँ हामी जस्तो युवाहरूले इन्सपायर गरेका छौँ कि भले भोलि राजनीतिक दबाब होइन, हरेक कुरा हुन्छन्, चुनौती हुन्छन्, तपाईँले सामना गर्नुपर्छ। तर आजको दिनमा तपाईँको मुटु यति दह्रो लाग्यो कि तपाईँ आजको दिनमा चाहिँ जब हाम्रो यो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो त्यस पछाडि चाहिँ युवाले यो ठाउँबाट पनि युवाले नेतृत्व गर्दै गर्दा अब हामी पनि युवा, म पनि युवा भन्ने अठोट तपाईँसँग छ नि, यो कुराको चाहिँ म एकदम प्रशंसक हो है होइन।
मैले एउटा कुरा थपिहालेँ दिपेन्द्रजी, मैले तपाईँलाई रोकेँ, तपाईँ त्यसको लागि माफी मागेँ।
प्लिज प्लिज।
योभन्दा अगाडिको स्थानीय तहको चुनावमा पनि म वडाध्यक्षको उम्मेदवार त भइनँ, तर मैले हाम्रो वडामा के गर्न सकिन्छ भनेर मैले चाहिँ आफ्नो घोषणापत्र जस्तै त्यो पनि दिएर मैले राखेको थिएँ। यस्तो चाहिँ हामीले सुरु गर्नुपर्छ है भनेर जुन बेला हाम्रो दुर्गा पोखरेल अङ्कल अहिले हुनुभयो वडाध्यक्ष, त्यो बेलामा त्योभन्दा अगाडि जुन नोमिनेसनको बेला थियो त्यो बेलामा पनि मैले पेपर चाहिँ पहिला नै आफ्नो जो वडाध्यक्ष हो उसले के गर्दैछ वडामा भन्ने थाहा पाउनु पऱ्यो।
हजुर।
हामी एज अ मतदाता पनि अब आउने वडाध्यक्षको के छ भिजन मिसन के हो ती कुराहरू थाहा पाउनुपर्छ भनेर त्यो बेलामा पनि मैले आफ्नो प्रपोजल राखेको थिएँ। त्यो प्रपोजल मैले मिटिङमा पनि राखेको थिएँ, मैले त्यो प्रपोजल सबैलाई बाँडेको पनि थिएँ। तर दुःखको साथ भन्नुपर्छ फेरि पनि कतिवटा चुनावहरू भए तर त्यो प्रपोजल ल्याउने पहिले नै चाहिँ मतदातालाई आफ्नो भिजन अनुसार मत माग्ने काम चाहिँ अझसम्म भएको छैन। मैले यसपालि पनि सबैजना उम्मेदवारहरूलाई, प्रतिनिधि सभाको कुरा गर्दैछु म, प्रतिनिधि सभामा चाहिँ सबै उम्मेदवारहरूलाई राखेर चाहिँ एउटा फर्मल प्रोग्राम गरेर उहाँहरूको भिजन सुन्नुपर्छ पनि भनेर राखेँ, तर कार्यान्वयन भएन।
हजुर,
तर अब म चाहिँ यसरी सधैँ अरूलाई पछाडिबाट पुस गर्ने भन्दा पनि म अब आफै अगाडि लाग्छु भनेरै लागेको।
एकदमै एकदमै। ल, तपाईँको उम्मेदवारी होइन यो सार्थकता प्राप्त गरोस्। भोलि निर्वाचनमा यो भिजन बुझ्ने व्यक्तिले पक्कै पनि तपाईँलाई मत दिनुहुनेछ भन्दै फेरि पनि आवश्यकता परे खण्डमा यहाँले अलिक बोल्ड र स्ट्रङ सहित लाग्नुहोला, हाम्रो साथ सपोर्ट रहनेछ। यहाँलाई शुभकामना दिँदै आजको बसाइ बिदा हुन्छु।
हस्, thank you दिपेनजी, thank you again.
धन्यवाद।